Yo guys, what's up? Welcome to Pathshala with Bratashree. So after a year, I guess, we're doing this. अब चाहिँ मैले अलिकति कन्टिन्युटी दिने तरिका जान्छु, because मैले लास्ट टाइम गर्दाखेरि राइटिङको बेसिसमा मात्रै धेरै सोचिरहेको थिएँ। अब चाहिँ मलाई राइटिङ भन्दा नि बेसी हुन्छ नि, अब what can we cover भन्ने कुराहरू, जस्तै अब हल्का म्युजिकल्ली केही अर बिजनेस वाइज केही, ऱ्यापको होइन, म्युजिकको अलिअलि होइन। सो what ever अलिअलि बेसिक इन्फर्मेसन चाहिँ दिन सक्छु, त्यो हिसाबमा जानेवाला छौँ है। सो या पहिले disclaimer, if you know this, it's not for you. If you think कि यो होइन मलाई अलिकति अलिकति हेल्प हुन्छ जस्तो लाग्छ भने this is for you, त्यति हो है। अब लाइक थाहा छ, म आफूले देखेको हेरेको सुनेको बेसिसमा बोल्ने हो। Okay, so I don't have any kind of PhD on this, definitely not, but this is just कुनै बिगिनरहरूलाई हेल्प हुन्छ भने मात्र सोचेर। सो डिस्क्लेमर दिइसकेपछि यस यो एउटा जुन टपिक छ आज, त्यो चाहिँ मैले रिसेन्टली एकदम इस्यु देखेँ हाम्रो स्टुडियोमा। We have studio के भन्छ पाठशाला भन्ने कस्तो स्वरमण्डला ओडिडब्लु जेनेरेसन, जसलाई मेसेज गरे पनि हुन्छ पेजमा। You can message us if you want recording, if you want to work with Ashish, you can contact us है। अनि गएर त्यहाँ चाहिँ प्लिज रियाक्सनको कुरा नगर्नु होला, please, it's not just me, okay. So त्यही भन्दै आज चाहिँ will talk about एउटा एकदम मेजर इस्यु that मैले नयाँ आर्टिस्टहरूमा भेटेँ, द्याट्स धेरैजना बिटमै बसिरहनु भएको छैन। So how to stay on the beat होइन, how to write on a beat. So might be यो पार्ट वान हुन्छ होला, पार्ट टू त्यसपछि अझै गरौँला। सो मेन प्रब्लम मैले देखेको चाहिँ के भन्दाखेरि नि, म्याक्सिममले चाहिँ पहिल्यै लेख्नु हुँदो रहेछ, अनि त्यसपछि त्यसको अनुसार बिट खोज्नु हुँदो रहेछ। सो यो process is not completely wrong है, यो यस्तो पनि गर्छन्, बट एज अ ऱ्यापर चाहिँ एकदम रङ अप्रोच पनि हो, because when you're rapping कि त आफूसँग त्यस्तै प्रड्युसर हुनु पऱ्यो, कि आफू चाहिँ प्रड्युसर हुनु पऱ्यो, कि you know यो बारमा म कसरी फिट हुन्छु, कसरी गर्न सक्छु, यतिको टेम्पोमा I can go यसरी, यतिको बिपिएममा I can go यसरी यसरी भनेर, कि त्यो पहिलेदेखि माइन्डसेट हुनु पऱ्यो कि त्यो गर्न सक्नुपर्ने हुनुभयो। नभए if you don't know it, it's going to be अलिकति डिफिकल्ट, अनि धेरैजना अफ बिट गइदिन्छ त्यही भएर। सो अफ बिट हुनेको धेरैको चान्सेस is because पहिला लेख्नुहुन्छ अनि पछि बिट सर्च गर्नुहुन्छ अनि you won't find it. So what can we do to fix it भन्दाखेरि सबभन्दा easier way for new artist is find a beat. पहिला पहिला एउटा बिट खोज्नु जसले चाहिँ तपाईँलाई एउटा फिल दिन्छ, एउटा इमोसन दिन्छ, र एउटा राइटिङवाला सेन्सेसन दिन्छ जस्ट। अनि त्यसपछि त्यो बिटमा लेख्न थाल्नु। फ्री बिट युट्युबबाट do it होइन, when you're doing. अनि इभन त्यही कुरा you can recreate it as well पछि होइन, इफ कोही प्रड्युसर हुन्छ नि बरु यसरी यस्तै खालको चाहिएको थियो भनेर पनि भन्न मिल्यो। कम्प्लिटली नलेखेर एउटा फिल मात्रै क्रिएट गरेर ल मलाई यस्तै टाइपको फिलको चाहिरहेको छ, एउटा क्रिएट गर भनेर दिन मिल्यो। You have an idea, अनि त्यसपछि त्यहीमै लेख्न मिल्यो। सो एउटा बेसको लागि चाहिँ पहिला just select a beat, right, अनि त्यसपछि वर्क अन it. So त्योमा जानुभन्दा अगाडि अब let's talk about things like these है। सो आज मेन टपिकहरू हामी कभर गर्ने भनेको चाहिँ यति हो है। सो बिटमा कसरी बस्ने भन्नेतिर गइरहेको हामी। सो पहिला अब जसलाई यतिकै आएको बेला लेख्नुहुन्थ्यो उहाँहरूलाई बिटमा बस्न गाह्रो लाग्ला all of a sudden होइन। सो जसलाई त्यो बानी छैन त्यो उहाँहरूको लागि हो यो। So let's start with first BPM. BPM भनेको बिट्स पर मिनट। सो हाम्रो heart beat, everything has a BPM होइन। लाइक मैले एउटा काउन्टमा गइरहेको छु भने that's BPM होइन। एउटा मिनटमा कतिवटा बिट आयो त्यो क्यालकुलेट गर्नु is BPM. So BPM त्यसलाई भन्छ भने बिपिएमलाई मेजर गर्ने के भन्छ, इन्स्ट्रुमेन्टलाई भन्छ मेट्रोनम। एउटा इन्स्ट्रुमेन्ट छ त्यसलाई भन्छ metronome. So let's go over here and search for metronome, right. So Google search गर्नु भने फर्स्ट सुरुमै आउँछ मेट्रोनम भनेर है। If you search it यसरी गुगलकै मेट्रोनम छ, you can select any other metronome पनि होइन। सो जस्तै अब यहाँ 100 बिपिएम भनेको छ, यसको मिनिङ 100वटा बिट्स एक मिनटमा होइन। So let's see. So यसरी गइरहेको छ होइन। So let's go with यसलाई। So we go with 60 BPM भनेपछि 60 के भन्छ, 60वटा बिट पर मिनट। सो मतलब इच सेकेन्डमा एक बिट। यति ठ्याक्क अब इफ घडीसँग यसलाई मिलाएर जानु भने you will know it. 1 3, 4, 5, 6। So if you count it like that, you'll get to 60 एक मिनटको त्यो, होइन? सो बिपिएम बेसिकली त्यही हो, मेट्रोनम भनेको त्यसलाई मेजर गर्ने युनिट भयो। Now we come to tempo. So tempo भने चाहिँ के हो? टक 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 टक, रतपाक रतपाक, हुन त त्यो नि हो, बट यहाँको टेम्पो is कतिको फास्ट कतिको स्लो भन्ने कुरा, होइन? अब बिपिएम काउन्ट कतिसम्म, लाइक अब you if you go यो भनेको यो एकदम स्लो टेम्पो होइन, एकदम स्लोमा गइरहेछ, अर्को बिट आउन एकदम टाइम लागेको छ। But if you increase it, now we are in a faster tempo, होइन? सो फास्टर फास्टर बिटहरू हुन्छ। सो that's tempo. एउटा कुनै पनि बिटको या फिर एउटा कुनै पनि फ्लोको पेसिङ, कति स्पिडमा छ, कति उसमा छ, that काउन्टलाई टेम्पो भनिन्छ, राइट? अब हामी आउँछौँ बारतिर। सो बारतिर आउनु पर्दाखेरि बार चाहिँ भनेको ठमेलतिर हुन्छ, त्यो नि हो, तर let's get with 100 bar, होइन? सो बार काउन्ट चाहिँ कस्तो हुन्छ नि, 1 2 3 4 भनेर काउन्ट आउँछ नि, त्यो एउटा सकिने बित्तिकै एक बार सक्यो, फेरि 1 2 3 4 नेक्स्ट काउन्ट गर्ने, त्यो 2 बार सक्यो। सो फर इक्जाम्पल यहाँतिर है त, 1 2 3 4 एक बार, 1 2 3 4 दुई बार, 1 2 3 4 तिन बार, चार बार। सो यसरी क्यालकुलेट हुन्छ। अनि त्यही लाइक के भन्छ, बार काउन्ट चाहिँ युजली हिपहपमा 4x4मा हुन्छ, होइन? We calculate it like that. For हिपहपको maximum 4x4मा हुन्छ, अब अरूहरूको आफ्नो हुन्छ। अहिले मैले हिपहप सेन्ट्रिक मात्र भएर बसिरहेको छु। So 4x4, that's like rhyme change गर्ने बेला पनि 4x4मा चेन्ज गर्छ म्याक्सिममले, होइन? राइम स्ट्रक्चर बनाउने बेला पनि 4x4मा गर्छ। सो यो कुराहरू बेसिक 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 कुराहरू हो। This will help you एउटा केही कुरा क्रिएट गर्नको लागि। नाउ मैले किन बिपिएममा लेख्नु किन पर्छ, मैले किन बिटमा लेख्नुपर्छ भन्ने कुरा चाहिँ अब एक्सप्लेन गर्छु प्रपरली, होइन? देखाउँछु with demonstration. I will try something. जस्तै let's go, होइन? अब यु एउटा लेख्नु खोजिरहनु भएको छ, बट प्रपर बिट भेट्नु भइरहेको छैन। Now what can we do, what can I do भन्ने चाहिँ दिमागमा डेफिनेटली पर्छ। सो त्यसको लागि you start searching beat, भेटिएन, you have a producer रे for example, or you can go anywhere, पैसा सबै, होइन? अब एटलिस्ट म स्टुडियोमा जाँदाखेरि मैले ल मलाई यस्तो चाहिरहेको छ, मसँग यति यति बिपिएमको छ, यो छ भनेर क्लियरली कुनै प्रड्युसरलाई भनिदिन सक्नुभयो भने now he can create something at least, हुन्छ नि, होइन? मलाई थाहा नै छैन भनेर जान सट्टा त लाइक ल I have this idea, यो यो गर्नु छ, यस्तो यस्तो गर्नु छ भन्न सक्नु भने that's a very good thing नि त। सो बिपिएम अब if you can't find a beat, you can do this. If you can play instrument, त्यो त बवाल कुरा भइहाल्यो, गिटार सिटारमा अलिअलि यता गर्दा झन् राम्रो। बट if you can't भने एउटा अर्को option is this. This is not something सबैले युज गर्ने या गर्ने, होइन? It's like let's say you want to do hip hop, so old school हिपहपको BPM, yeah, so let's go, यहाँ 85 to 95 छ रेन्ज, होइन? So we go with 95 यतातिर। ओके, सो 95को बिपिएममा जाउँ, होइन? अनि 95को बिपिएममा now you start writing something. If अब यत्तिकै हावामा लेख्नुभन्दा like you start writing something, होइन? लेट्स त्यही अघिको बार काउन्ट 4x4को हिसाबमा म लेख्छु है। अब यता पनि त्यही हिसाबमा जान्छु। माइट बी अलिकति सिलेबल्स काउन्टहरू तलमाथि हुनसक्छ होला, बट यो जस्ट डेमोन्स्ट्रेसनको लागि मात्र हो है। लेट्स चाहिँ के को बारेमा लेखौँ त, के लेखौँ? के लेखेँ? I really don't know how to do this. Oh, I kinda really feel stupid, but screw this.
सो यो यत्तिकै मात्र लेखिरहेँ, यत्तिकै मात्र, I don't have any sense. मैले जस्ट लाइक यो कुरासँग राइमिङ स्ट्रक्चरको हिसाबले मात्र बेस भएर एउटा फोर ल, जस्तै एक बार, दुई बार, तिन बार, अग्नि बार भन्यो नि, 1 2 3 4 काउन्ट, 1 2 3 4 काउन्टमा सकाउन खोज्ने गरी गर्न खोजिरहेको छु है। Let me try अझै। I really don't know how to do this. I kinda really feel stupid, but the school is foolish. I really have to do some bullshit, bullshit. Yeah, ल। सो बिटमा लेख्यो भने the thing is के मलाई थाहा छ। अब यहाँ पनि मैले सेकेन्डमा I think अलिकति बेस कम सिलेबल्स काउन्टमा छु म अभियसली कम्पेयर टु अरू होइन, बट ठिक छ। लाइक पछि मैले I can add something त्यसमा, or if I don't want to add, त्यसलाई खाली नै छोड्ने भए I can do something creative पछि मिक्स मास्टरमा। That's something we can do, right? So let's go. I really don't know how to do this. I kind of feel stupid, but the school is foolish. I really had to do some bullshit, bullshit. So like एउटा 95 BPM मा we have created something, right? Now at least I have some structure. Might be add गर्ने, minus गर्ने, that's on us, होइन, whatever we can do. यही कुरा फ्रीमा लेख्नुभयो भने, विदाउट the bar count लेख्नुभयो भने कहिलेकाहीँ अरे अब मलाई एउटा लाइनमा चेन्ज गरेर पुग्छ भन्ने थाहा भइसक्यो नि त, but I might have to change in multiple, त्यस्तो गर्नको सट्टा त पछि। सो बिपिएममा लेख्नुको त्यो फाइदा छ एउटा होइन। Now I can just search for free for प्रफिटै गरौँ न, 95 BPM free for profit, get what is that, profit beats. Okay, so let's search. Bye bye bye. यो नेट नचले हो। God damn, bro. What the fuck? What's happening, dog? Hi, hi, hi. के भयो? नेट छैन? What the fuck? Damn, bro. के भयो? नेट गयो? Why is this happening? किन नेट गयो? आयो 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 आयो, नेट आयो, नेट आयो। What the fuck was that, bro? How? So we have this, okay, free old school. मैले यत्तिकै ल सुने छैन, I'll try this. यो सुनिसकेको रहेछ तलको, यो रेड लाइन दिनुभयो, यो सुने छैन। Let's try this है। So let's go to this. कस्तो एमिनेम वाला भाइब्स जस्तो। Yeah. I really don't know how to do this. I kinda really feel stupid, but the school is foolish. I really have to do some bullshit. Yeah. I really don't know how to do this. I kinda really feel stupid, but the school is foolish. I really have to do some bullshit, bullshit. Yo, yo. So I can do that. I can search for another beat as well. Beat ko feel anusar we can go there, like free for profit. Yeah. Yeah. I really don't know how to do this. Huh. I kinda really feel stupid, but the school is foolish. I really have to do some bullshit, bullshit. Yo. So yeah, you can just do anything. जुन पनि बिटमा you can search shits and go around त्यसमा होइन। So yeah, that's the beauty of doing things on BPM. BPM मा बसेर यस BPM मा अर्को कुरा के हुन्छ भन्दाखेरि फिल चाहिँ आउँदैन। जस्तै बिटमा एउटा बस्दाखेरि अँ ल मलाई यस्तो इमोसन आएर चाहिँ यो बिटले भन्ने टाइपको हुन्छ, BPM मा बसेर त्यो आउँदैन definitely. So for that it's better to search for a beat, अनि त्यसपछि त्यही अनुसार होइन यसरी सर्च गरिदिने, ओल्ड स्कुल बिटको के हो, ट्र्यापको के हो, BPM भनेर सर्च गर्ने, एन्ड then like त्यही अनुसारको you right and गर्दा नि हुन्छ, or you can just search for the beat अनि त्यही अनुसारले त आउँछ। सो यसमा चाहिँ एउटा बिपिएममा बस्ने बिपिएमको बारेमा बुझाइदिए मात्र हो। नाउ यसपछिको पार्टमा चाहिँ we will write on any free for profit kind of beats. Okay, so yeah, I hope this was helpful To a lot है। अब जसलाई हेल्पफुल भएको छैन, आम सरी। अब होइन, if you guys know more than me, please तल कमेन्ट सेक्सनमा कसैलाई हेल्प गर्न मिल्छ भने हेल्प देम आउट। अब त्यही हो, आम जस्ट here trying, के भन्छ, my best to, हुन्छ नि, अलिकति भए पनि कसैलाई केही इन्फर्मेसन आउँछ भने त्यो हिसाबले मात्र। सो या, त्यही भन्दै I'll see you guys again on the episode of Pathshala with Pratashree. Till then, take care, bye. यहीँ बन्द गर्नुपर्ने मैले।